अनि गुड मर्निङ, नमस्ते, लास्सो फ्याफुल्ला। अनि हजुरलाई स्वागत छ कृष्ण घिसिङ युट्युब च्यानलमा। अनि म आइसकेको छु नयाँ भिडियो नयाँ भ्लगको साथमा साथीहरू। अनि आज चाहिँ म बिहान अहिले चाहिँ कति बजी, 8 बज्न आँटिसक्यो। म चाहिँ खाना सब्जी पकाउँदा भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर भिडियो स्टार्ट गर्दैछु कि साथीहरू। अनि अब चाहिँ मेरो सब्जी पाक्यो, अनि अब नानी नुहाइदिनु पर्ने छ, अनि नानी नुहाउँछु। आज चाहिँ यस्तो शीतल छ नि साथीहरू, रातभरि पनि पानी परेर झापामा, अनि अहिले बिहान पनि पानी पर्दैछ कि एकछिन रोकिँदै पानी पर्दै, यस्तो खुसी लागेर चाहिँ यस्तो आनन्द छ, यस्तो चिसो छ, फेन पनि चलाउनु परेको छैन होइन साथीहरू। तर हेर मेरो छोरी झगडा गरेर यसले त वाक्क बनाउँछ। लु हिँड्नुहोस् न, हिँड्नुहोस्, लु बाबा लानुहुन्छ, बाबा लानुहोस् छोरीलाई नुहाइने गर्नु। हजुर नुहाइने गर्नु भनेपछि नुहाउनु भनेपछि मेरो छोरी त हुरुक्कै हुन्छ नि। ओ एकछिन म यहाँ भिडियो बनाउँदैछु नि त। हजुर लु हिँड्नुहोस्, बाबासँग हिँड्नुहोस् त, म आइहाल्छु। लु बाबासँग जाँदै गर्नुहोस् न, नमस्ते भनिदिनुहोस् भ्लगमा, नमस्ते भन्नुहोस्, लास्सो खै लास्सो गर्नुहोस् न, किन कप्टी हुनुभएको? नमस्ते गर्नुहोस् छिटो, नमस्ते भन्नुहोस्, नमस्ते। अब मेरो छोरी यति कप्टी छ, उसको बाबा चाहिँ नमस्ते लास्सो गर्नु पर्यो। प्लिज प्लिज छिटो, तिम्रो त हो नि यो, छिटो नमस्ते गर्नु, नमस्ते गर्नु आउँदैन हो? नमस्ते भन्नु, उसले पनि बोल्नु न, लास्सो भन्नु। हेर न, माया गरिदिनुहोस् न त, मलाई माया गरिदिनुहोस्।
यस्तो चिसो भइरहेको।
हुँदैन लु यसलाई। साथीहरू मैले चाहिँ नुहाइ पनि सकेँ नानीलाई, अनि अब चाहिँ हामी खाना खाने, नानीलाई ढिलो हुन्छ, 8:30 भइसक्यो। हेर्नुहोस् न त हाई, मेरो नानीलाई नुहाएर चिटिक्क बनाइसक्यो नि छोरो। अब मेरो छोरीलाई यस्तो चिटिक्क बनाएको छु मैले है। हजुर साथीहरू मैले चाहिँ मेरो छोरीलाई नुहाएर चिटिक्क बनाइसक्यो मेरो प्यारी मुटुलाई। अनि अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ साथीहरू। अब नानीलाई ढिलो हुन्छ नि त स्कुल जानुको लागि, 8:30 भइसक्यो। अब 9, 9:30 10तिर त ऊ हिँड्नुपर्छ स्कुल, अनि छिटै लाग्छ नि त, छिटै जानुपर्छ। अनि त्यही भएर अब हामी खाना खान्छौँ साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो के हुन्छ। त्यस्तो प्लान चाहिँ केही पनि छैन आजको भिडियोको लागि। हजुर भइरहेछ, त्यस्तो केही स्पेसल नभए पनि भिडियो बनाउँ न भनेर बनाएको साथीहरू। अनि कहाँ जान्छौँ के गर्छौँ त्यस्तो त उयो चाहिँ थाहा छैन। अब भरे कता कता जान्छौँ, तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब चाहिँ हामी खाना खान्छौँ।
छोड्नु।
यहाँ चाहिँ मेरो खाना पाक्यो साथीहरू। अनि यहाँ चाहिँ मेरो सब्जी बोडी र आलु अनि टमाटर लगाएको छु। अब चाहिँ नानीलाई खाँदा तपाईँको
अचार मागेको अचार।
अचार छैन, उकाका गर्नु खानुहोस्। खै नमस्ते गर्नुभएको?
के हो?
नमस्ते। खाना अलिकति लगाएर खानुहोस्। हात चम्ची खाने क्या हात? खुट्टा कसरी खानुपर्छ सानो? त्यस्तो खानुपर्छ है। बाबा खानुहुन्छ, अब खानुहुन्छ बाबाले। पासाङ दादाले पनि कसरी खाँदै हुनुहुन्छ? खुट्टा कसो गर्नुभएको छ दादाले? चम्ची चाहिँदैन साना? चम्ची चाहिन्छ चाहिँदैन? अब कसरी बस्नु भएको? हजुर खानुहोस् ल।
हस्, म यहाँ बस्छु ल। हस्, केसाङ हाई बेबी हाई। यहाँ ठुलो
पछाडिको गयो कि अगाडिको गयो ब्रेक?
खै कुन ब्रेक गयो? जाम जाम, कहाँ जाने? मलाई पनि लैजाऊ। यता फर्किनुहोस्। गाइस, नानीहरू चाहिँ यहाँ साइकल खेल्छु भनेर एकछिन खेल्नु निकालेको, यहीँ खेलिरहेछ। यो चाहिँ भर्खर सिक्दैछ नि त, अनि लाग्छ है, लान्छ है, हान्छ है पछाडिबाट। अनि आज चाहिँ यस्तो चिसो छ यतिर, पानी आज बिहान पनि पऱ्यो, राति पनि पऱ्यो। अनि आज चाहिँ यस्तो आनन्द छ। छोरी भयो ल, अब जाने, दादा स्कुल जाने भयो लु, भित्र 9:05 भइसक्यो। अब भोलि पर्सि एक्जाम सकेर आइतबार। ऊ बेबीलाई किन एक्लो छोड्नु भएको? लड्छ
म चलाउने दुई मिनट।
कालु। अनि कालुलाई कसले हेर्छ?
तिमी
ल अब लुगा लाउने, आगो चलाउने।
यो चाहिँ कसरी अफ गर्ने?
अनि अहिले चाहिँ घाम लागेको छैन कि, त्यही भएर यिनीहरूलाई बाहिर निकालेको। घाममा त आउनु सकिँदैन नि त, उयो आउँछ घमाउरो, अनि त्यही भएर अहिले बहिनीलाई किल्चिन्छ अहिले। भयो छोड लु, 9:05 भइसक्यो। खेल्न पाउँदा त ढिलो हुँदैन नि होइन स्कुल? अलि ढिलो जानु नि जाउँ न भन्यो भने फेरि उयो भइहाल्छ, नानी निस्किन आँट्छ, नानी लड्छ।
त्यो पनि हान्नुपर्छ।
अलिअलि घाम लाग्नु थाल्यो। अब चाहिँ सक्यो नि सानी, तिमी पनि चढ्ने अझै खेल्ने? घाम आयो अब। हो त्यत्तिको कुदाउनु पर्ने हो नि त। सक्सहरू कहाँ छ थाहा छ? अब मान्छे अब एक दुई दिन स्कुल नगएपछि केही पनि थाहा हुँदैन कि छ रहेछ। टिपेर कहाँ राखिदिनु भयो आगोले फेरि? सक्स हौ, अँ ब्ल्याक होइन अझ रहेछ। आगोले अस्ति कहाँ राखिदिनु भयो? कपडा कहाँ राखिदिनु भएछ? कहाँभित्र? के गर्नुभएको छोरी? के छ हौ त्यहाँ चाहिँ? जुङ्गा ल्या के हो खेल्नु भएको? जाने खेल्नुहुने तपाईँ? खेल्नुहुने? अनि ल लडिन्छ। के गरेर हिँड्नु भएको? के गरेर हिँड्नु भएको? आउनुहोस् न, तिमी त नचढ्ने, यता आऊ, चढ्नु यता।
पछाडिकै हानेछ नि त साथीले।
पछाडिको ब्याग
होइन?
ब्रेक, पछाडिको ब्रेक। यो साइकल किनेको चाहिँ कति नै भएको छैन, 2-3 दिन भयो होला। यसको ब्रेक भाँचेर लडेर। खोइ अनि यसको अनि कहाँ छ? यहाँ उयो बेरेको छ,
यो चाहिँ के?
लानुभित्र होइन। यस्तो छ लडेर। हिजो स्कुल जाने बेलामा एकछिन कुदाउनु दिएको कि खेलोस् न त हौ, किन छिटो जानु भनेर। अघि बच्चा आएछ। खोइ उता जानुहोस् बेबी, यहाँ हेर्नु। छि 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 छि। बाई। तेल लायो कपालमा? लायो। अर्को तेल पो लाउनुपर्छ। बाई बाई लु बाई।
बहिनी पनि उसको दादालाई पछ्याउँदा गइहाल्यो। अब म यहाँ साना सिनुक बनाउँछु, नानी नभएको बेलामा। तर त साथीहरू यस्तो फोहोर बनिरहेको छ यहाँ चाहिँ, अलिक उहाँहरू छ हाम्रो, यो देखाउनु हुँदैन। आज चाहिँ फोन चार्ज गर्नु पर्यो एकछिन, अनि सानाक सिनिक बनाउनु पर्यो। अनि एकछिन दिदीले बजार जाउँ भन्नुभएको छ, अनि बजार जानु पर्यो साथीहरू। यहाँ हेर्नु, हामी चाहिँ जेठानी देउरानी लाग्यो, दिदीको नङ लाउने अरे आज। नराम्रो हात पनि राम्रो भएर आउँछ भने चाहिँ यहाँ हतार हतार मैले चाहिँ ऐना पनि नहेरिकन आएको।
राम्रो भयो।
यहाँ हेर्नु न भएर आएको माथि माथि गएर मान्छे हाँस्यो भने आयो, ऐना नहेरिकन मेकअप गरेर हिँडेको म।
यहाँ म
नानीहरूलाई फोन गर्नु न,
हँ?
नानीहरू थाहा छ?
छापेर
मेरो नानी रुँदैछ कि ल्या,
नेल लाउनु हुन्छ है साथीहरू, नेल लाउनु।
भिडियोमा लाउने होइन। अब भरेदेखि लुगा धुनुहुन्न है दिदीले।
बहिनी कहाँ पो आउनु पर्ने? ठाउँ लोकेसन माथि घोडा टोल 2 मुक्ति चोकमा। अँ ल ल ल ल।
बिहान त पानी परेर होइन कति शीतल थियो भने, फेरि घाम लागिहाल्छ। साथीहरू म चाहिँ दिदीलाई छोडेर फर्केँ कि यति धेरै बस्नुपर्ने रहेछ। अनि मैले चाहिँ बस्दा बस्दा अल्छी लागेर म चाहिँ फर्किसकेँ। अनि दिदीलाई चाहिँ त्यहाँ छोडेर अब 4-5 घन्टा 3-4 घन्टा त लागिहाल्छ नि त। अनि त्यहाँदेखि दुइटामा अनि गर्नु त दुईजनाले गर्छ कि, तर पनि टाइम लाग्छ। अनि त्यही भएर मैले छोडेर आएँ साथीहरू। अनि मेरो नानी चाहिँ अघि ज्यादा रुँदै थियो नि त, अनि आइहालेको नानी सुत्ने बेला भयो, अनि त्यही भएर फर्केको। अनि मेरो नानी चाहिँ यहीँ छ कि पर गयो, 1 बज्न आँटिसक्यो नि त। अघि हामी 11 बजी नै गएको। अब नानी हेर्नु पर्ने हुन्छ छ, सुतिर सुत्यो क्या हो। दिउँसो त यस्तो घाम लागेर। हेलो दिनेश, नानी सुत्यो? उठ्यो? ढोका खोल्नु त। कति बेला सुतेको? रुँदै कतिन्जेल रुयो?
बजार जाउँ कि जाउँ भन्दैछ एकछिन
सँगै आएको, सँगै कालो? आमा मेरो छोरो आउनुहोस्। किन झुल्लाउनु भएको?
मान्छे
अफ,
खै बाबु चाहिँ किन?
छोडेर आएको नि, अल्छी लागेर। अनि 2-3 घन्टा त लागिहाल्छ त नि। साथीहरू आजको मेरो खाजा चटपटे अनि पिरो करेन्ट खाँदैछु साथीहरू। कति दिनदेखि खानु मन लागेको के या यो चाहिँ करेन्ट चाहिँ चटपटे त डेली खान्छौँ हामी। मलाई पनि खानु यस्तो तातो छ, पहिला चटपटे खान्छु। खाएन साथीहरू, बस्नु। यस्तो तातो यो खाजा भन्दैछ।
खानु होइन त्यो भएन। चटपटे चटपटे छिटो भयो भन्छ, खै भयो भन्नु। मैले थाहा पाउँछ भनेर गेट बिस्तारै खोलेको साथीहरू, थाहा पाइहाल्यो नि, बोलाउँछ पो। अनि म चाहिँ साथीहरू, म चाहिँ मेरो ड्युटी पुरा गर्न हिँडेँ, मेरो नानी लिन, बिहान पुर्याउने ल्याउने, यस्तै चलिरहेछ जिन्दगी साथीहरू। ल्याएर आइसकेँ मैले चाहिँ मेरो नानी अहिले यहाँ।
हुन्छ, बाई।
घरमै कस्तो भयो पढाइ?
राम्रो। यसो त 10 इङ्ग्लिसमा 10 हाने, अनि त्यहाँबाट साइन्समा चाहिँ 9, 10मा 9 ल्याएँ होला साइन्समा।
10को मात्रै हो एक्जाम?
कम यो साइन्समा, इङ्ग्लिसमा त राम्रो गरेको थिएँ, हेरौँ कति आउँदो रहेछ।
कतिवटा एक्जाम भयो?
आज दुईवटा।
कुन कुन, साइन्स र इङ्ग्लिस?
भोलि म्याथ र उयो।
हैरान।
आगो।
भित्र दिएन त्यसले, के गर्नु?
यहाँ तल आएको
को बोल्छ भनेको त इन्द्र पो बोल्दो रहेछ।
कहाँ?
हामी कहाँ हिँडेको छोरी? हामी हिँडेको बडाकोमा। यताबाट जाउँ न, यताबाट कताबाट जानु? कता? के साह्रो तिम्रो खुसी हो छोरी? हामी चाहिँ हिँडेको के उसको बडाकोमा। अनि यसो नगई सुत्दै बुझ्दैन, जाउँ कि जाउँ भनेर मक्क लाउँछ होइन। यसरी कहाँ हिँड्नु भएको? कसकोमा हिँड्नु भएको हो? बडा खोइ कहाँ हुनुहुन्छ बडा? कता? बजार? बजार होइन बडा। को को हुनुहुन्छ बडाकोमा भन्नु न? बडा दादा भन्नु न।
छ्या, हातै राम्रो आउँदैन।
के भएर हात नराम्रो आएको त?
अनि हातै राम्रो नभएर नि।
राम्रो बनाएको।
राम्रो त हौ, 15 दिन लाउनेहरूले नि सिक्किमहरूले।
अहिलेको हात चाहिँ यस्तो भएछ गाइज, के अरे कहाँ पस्दा कुनै के भनेर जस्तो भइहाल्यो।
पुतली पार्लर खै कसो ए जसले किरा पार्लर पसेर पुतली भएर निस्क्यो भने जस्तै।
होइन, जुसले पुतली भएर निस्क्यो।
यहाँ गाइस।
हाम्रो चाहिँ खाना सब्जी पाक्यो। अब खाना सब्जी चाहिँ पाक्यो, खाने बेलामा नानी छैन। यो चाहिँ खाना सब्जी पाक्यो साथीहरू। अब नानी चाहिँ छैन कि पर दिदीहरूको पनि छ, उतै खाना खान्छ होला। अब लिनु मात्रै जाने, आउनै मान्दैन क्या। अनि अघि पनि आउँछौँ भनेको, अनि आउनै मानेन, त्यतै छोडिराखेर आएको हामी चाहिँ। अनि भरे अब खाना खाएर पनि जाने, उतै खाना सब्जी खान्छ उसले, प्रायः उतै बस्छ नि त नानी।
अनि त्यही भएर अब खाना खाएर हामी चाहिँ जाने, खाना खाएर सरसफाइ गरिसकेर मात्रै लिनु जाने। सरी, हिजो पनि झन् 10 बजीतिर मात्रै आएको नि त नानी। हिजो आउनै नमानेर फकाउँदा फकाउँदा उसको बाबाले ल्याएर आउनुभएको, मैले त छोडिराखेर आएको थिएँ। अनि उता उफ्रेको उफ्रेकै, अनि उतै मात्रै दिउँसो पनि उतै मात्रै खेल्छ, अनि यहाँ चाहिँ आउनै मान्दैन नि त, त्यही भएर उतै छोडिराखेको आज पनि अघि नै आउनु नमानेर। अनि आज खाना सब्जी खाइसकेर हामी लिन जान्छौँ साथीहरू। अनि साथीहरू अहिले चाहिँ हामी खानासाना खाएर गर्मी भएर नुहाइ यो जिउ पखालीवरी बसिराखेको छु म चाहिँ। अहिले ठ्याक्कै 9 बजिसक्यो साथीहरू। मेरो छोरी आउने अत्तो पत्तो छैन उसको बडाको घरदेखि। अब चाहिँ म छोरी लिन जान्छु। अघि फोनमा फोन गरेको आउनु भनेको यता र उता कुदेको कुदेको छ उसको दाजुसँग। अनि फोनदेखि आउनु भन्दा पनि रिसाउँछ क्या, नाइ कि नाइ भन्छ भनेर। अनि अब चाहिँ म लिन जानु आँटेको 9 बजिसक्यो। अब गेट पनि थुन्नुपर्ने हुन्छ साथीहरू। अनि अब चाहिँ म नानी लिनु हिँडेको साथीहरू। अनि म नानी ल्याएर आउँछु है। अब साथीहरू म चाहिँ नानी लिनु हिँडेको, अब एक्लै जानु पर्यो, फेरि बाटोमा डर हुन्छ कि सर्प आउँछ कि भन्ने। खाना सुतिसक्यो, दोकानहरू सबै बन्द भइसकिसक्यो। यसरी जता छ दिदी होइन, सुन्दैन त, के गर्दै बसेको? जाउँ ल, जाउँ के भनेको? ल कता जाउँ? खोइ बढी अनि आउनु पर्दैन घरमा? घरमा आउनु पर्दैन? सुतिसक्नु भयो?
सुतौँ भनेको त सुत्दै थियो।
सुत्नु यहीँ, सुत्नु सुत्नु न, जाने? अनि किन नगएको जाने भनेको?
सुतौँ आऊ।
लुगा कतिचोटि फेऱ्यो?
तिमी मात्रै आएको?
भइरहेको छ। अँ आउँदैन, गएको है बस्नु।
छिटो फोन गर है मलाई बिहान।
कसलाई? अँ फोन कति बेला गरेको मैले बिहान? 25मा गर्दा नि सुत्ने मान्छेहरू यस्तो गएँ बस्ने दि। यसलाई लिनु मात्र आएको, बडालाई बाई गरिदिनु, माया गरिदिनु न। मम्मी लिन आएकोमा मम्मी लिन आउनुभयो, नभए यतै सुत्नुहुन्थ्यो। बडासँग सुत्नुहुन्थ्यो कि बडीसँग? सानो बडीसँग सुत्नुहुन्थ्यो कि बडासँग सुत्नुहुन्थ्यो तपाईँ? भन्नुहोस्। कता ओइ? हजुर ओइ के खै ओइ किन ओइ? बाबा त जानुभयो नि, तिमीलाई छोडेर जानुभयो नि बाबा त। जानुहोस् त, म चाबी लगाएर आउँछु गेटमा। हस् दादा लानुहोस्। बाबा जानुभयो भनेको बाबा ठ्याक्कै फेरि जानुहोस्, चाबी लगाएर आउँछु। त्यो चाबी दिनु त। सुत्नु भनेको र सुत्दैछ अरे, जाउँ भनेको त जाउँ भन्दै आउनु पो आउँछ पो। धन्न आउनु मन लागिराखेको रहेछ अहिले चाहिँ। एकछिन चाबी लगाएर आउँछु सानो।
चाबी लाएर आउनुहुन्छ। हेलो
यति सताउँछ मेरो छोरीले मलाई।
मर्निङ दादा।
बाहिरको बत्ती मारिदिउँ, यहाँ त बलेकै छैन त बत्ती, यहाँको बाल्नु न अब रहेछ।
उसलाई आउनु मन लागिरहेको रहेछ कि कालीलाई
निद आउँछ कि भनेर बसेको।
सुताइदिउँ त्यतै पो भनेको म त आज त। फेरि पनि त्यसै गऱ्यो भने अबदेखि म त त्यतै सुताइदिन्छु काली तिमीलाई त। आए हैरान हो यता र उता, म त वाक्क बनाइसक्यो मेरो छोरीले त वाक्क। यहाँ आउनु मामाम खानुभयो? हँ, अब के गर्ने हजुर? भिडियो उठ्नु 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 न, यता हेर्नु, भिडियोमा हेर्नु नि त फोनमा। हजुर बुबु खाने अनि परे खानु नि, बडीको खानु नि अनि। होइन किन बडीको नखाने? साथीहरू मैले चाहिँ नानी ल्याएर आएँ कि यहाँ आएपछि चाहिँ यस्तो लाइना हुन्छ नि यो मेरो छोरी। अनि यहाँ हेर्नु कति लाइना हुन्छ, आएपछि उसलाई चाहिहाल्यो कि। अनि त्यहाँदेखि हेर्नु नि एकछिन यहाँ हेर्नु नि, यहाँ बाई बाई भन्नुपर्छ, बाई बाई भन्नुपर्छ। यहाँ माथि आउनुहोस्, यहाँ आउनुहोस्। अब यो त के पो भएर आयो, के पो भएर आयो? मम्मीलाई त देख्नु हुँदैन नि त। अनि साथीहरू आजलाई चाहिँ मेरो भिडियो यति नै, अब यो भिडियो इन्ड गर्छु म आज चाहिँ यति नै। अब नानी सुताउनुपर्छ, सुताउनुपर्छ भन्दा नि यता सुत्दैन, 11-12 बजी मात्रै हो यसको सुत्ने टाइम, कहिले काहीँ मात्रै छिटो सुत्छ। अनि अहिले चाहिँ अब छिटो सुतिदियो भने चाहिँ राम्रो, अब आफूलाई पनि निन्द्रा पुग्छ नि त, छिटो सुत्यो भने आफू पनि सुत्न पाइन्छ, काम गर्न पाइन्छ। अनि बिहान चाहिँ म छिटो उठ्छु नि त, त्यही भएर निन्द्रै पुग्दैन अहिले। यो ढिलो सुतेर खेलेको खेलेको एक ठाउँ बस्दैन नि त, यो कुदेको कुदेको गरेको छ। अनि वाक्क लाउँछ उसको पछि पछि कुद्दा कुद्दै। त्यही साथीहरू यस्तै छ भिडियो पनि, यताउता कुद्यो हिँड्यो नानीसँग, कहीँ जाने कुरा पनि हुँदैन। यस्तै छ भिडियो मेरो चाहिँ। अनि साथीहरू मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू। अब मेरो नानीलाई सुताउँछु, बाई बाई।